नमस्कार, म नारायण सापकोटा। सेयर बजार परिसूचक नेप्से अहिले 2765 अङ्कमा छ। समग्र क्षेत्र 52 विकका आधारमा हेर्ने हो भने नेप्से 37.89%ले बढेको छ। ब्याङ्किङ सेक्टर, ट्रेडिङ भनौँ न सबै ग्रिन छन् र राम्रो बुलिस पोजिसनमा देखिन्छ 52 विकका आधारमा। यसको हामी अहिले म्याक्डी, यो बोलिन्जर ब्यान्ड, भोल्युम, आरएसआई र एमएसिडीका रेखा र हिस्टोग्रामका आधारमा पनि नेप्सेको पोजिसन अलिकति एनालाइसिस गर्नेछौँ। त्यो अगाडि चाहिँ अलिकति यो मौद्रिक नीतिले के असर पार्ला भन्ने टिप्पणीहरू आइरहेका छन्। खास गरेर मौद्रिक नीतिले असल कर्जा बाबत गर्नुपर्ने प्रोभिजन दर घटाएको छ। यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको मुनाफा वृद्धि गर्ने देखिन्छ। त्यस्तै विद्युतीय गाडी आयातलाई कस्ने बाहेक अरू कुरामा मौद्रिक नीति नरम नै छ, नरम नै मौद्रिक नीति अवलम्बन गरिएको छ। तर 15 करोडको जुन सेयर कर्जाको व्यक्तिगत सीमा थियो त्यो हट्ने लगानीकर्ताको अपेक्षा पुरा हुन सकेन। असल कर्जाको प्रोभिजन दर 1%मा झारिएको छ। यसअघि यस्तो दर 1.10% थियो। त्यस्तै अरू पोजिटिभ खास गरी लघुवित्त संस्थाहरूमा चाहिँ का लागि चाहिँ मौद्रिक नीति पोजिटिभ देखिन्छ। लघुवित्त कम्पनीहरूले अब कर्जाको ब्याजदर आधार दर बेस रेटसँग आबद्ध गरी तय गर्नुपर्ने भएको छ। यसअघि क, ख र ग वर्गका बैङ्क फाइनेन्सहरूमा मात्र यस्तो व्यवस्था थियो। नयाँ प्रावधानले बेस रेट अनुसार कर्जाको ब्याजदर तय गर्न लघुवित्त कम्पनीहरूलाई बाटो खुला गरिरहेको छ। लघुवित्त कम्पनीहरू उसै पनि अहिले बजारमा नेपालको सेयर बजारमा बुलिस छन्। ब्याजदरमा लगानी गरेको माथिल्लो सीमा हटाइने सङ्केत पनि देखिएको छ। समग्रमा यो प्रावधानले ब्याजदर तय गर्दा वैज्ञानिक मापदण्ड लागू हुने देखिन्छ। लघुवित्तमा सहज हुँदा यसबाट पनि सेयर बजारले लाभ लिन सक्ने देखिन्छ भन्ने टिप्पणी चाहिँ न्युजमा आएको छ। अब जुन योभन्दा धेरै नै अपेक्षा थिए यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा, त्यसपछि अब गभर्नरको कार्यकाल सकिँदै यी कुराहरूले मौद्रिक नीति धेरैमा धेरै परिवर्तन देखिँदैन। तैपनि मौद्रिक नीति बजारका लागि नकारात्मक छ भन्न मिल्दैन। विगत अपेक्षाहरू केही पुरा नभएका हुन्। अब के छ त क्षेत्रगत रूपमा यसको हेरौँ हामीले। क्षेत्रगत रूपमा हेर्दाखेरि अब नेप्सेको पोजिसनबाटै सुरु गरौँ। नेप्से अहिले डेली, मैले यो डेली क्यान्डल छ, डेली नै हामी विकलीमा नि यसरी हेर्न सक्छौँ र डेलीमै एक हेर्दाखेरि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा छोएर बसेको छ। यो बुलिस पोजिसन हुन्छ। जस्तो सुपर बुलिस हुँदा चाहिँ यसरी अप्पर ब्यान्डमा हिँडिरहेको हुन्छ। अनि त्यसपछि करेक्सन आयो र फेरि साइडवे बसेर अब अहिले पनि यो हुन त यो पहिला पुरानो 3200 अङ्कको पार गर्नुपर्ने कुरा त छँदैछ। 3000 अङ्क पुगेको यो बेलाको भन्दा माथि जान त सकेको छैन, यो 2800 नजिकै छ। तैपनि यो पोजिसन चाहिँ आरएसआईले पनि सुपर बुलिस पोजिसन देखाउँछ। 69.65 छ आरएसआई, जबकि 60 भइसकेपछि राम्रो बुलिस मानिन्छ आरएसआई 60 भएपछि। अनि भोल्युम पनि त्यस्तो कम छैन, बरु बढेकै छ। अनि हिस्टोग्राम पनि ग्रिन छ। अनि एमएसिडीको निलो रेखा पनि कलेजीभन्दा माथि छ। त्यस कारण नेप्से बुलिस पोजिसनमा छ डेली चार्टमा हेर्दाखेरि। विकली चार्टमा हामीले हेर्दाखेरि पनि आरएसआई 59.96, हिस्टोग्राम चाहिँ ग्रिन हुन सकेको छैन र यो एमएसिडीको रेखा पनि जस्तो निलो यो कलेजीभन्दा माथि हुनुपर्ने भइसकेको छैन विकलीमा चाहिँ। तर यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बसेको छ, छोएको छ। भोल्युम भनौँ न त्यो 4 हप्तादेखि अलिकति कम देखिए पनि, घट्दै आएको देखिए पनि त्यस्तो धेरै रूपमा यहाँनिरतिर जस्तो छैन भोल्युम। यो बजार माथि गइसकेपछि अलिकति भोल्युम धेरै बढ्यो, त्यसपछि अलिकति तल आएको छ, तर यस्तो पहिलाको जस्तो न्यूनतममा भोल्युम आएको छैन विकलीमा पनि। विकलीमा हेर्दा चाहिँ यो हिस्टोग्रामले यसलाई बुलिस मानिसकेको छैन, एमएसिडीको रेखाले पनि बुलिस मानिसकेको छैन नेप्सेलाई। अब हामी यो क्षेत्रगत रूपमा हेरौँ। क्षेत्रगत रूपमा चाहिँ अब ब्याङ्किङ सेक्टर चाहिँ 1385 अङ्कमा छ। ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टर हेर्दाखेरि यसलाई डेली चार्टमै हामीले हेरौँ। ब्याङ्किङ सेक्टर जुन मार्केट राम्रो बुलिस हुँदाखेरि अलिकति बढेको भए पनि त्यति अहिले साइडवेकै चरणमा छ। तर यो मिड ब्यान्डभन्दा माथि भएर यसले सामान्य बुलिस पोजिसन देखाएको छ। आरएसआई 56.71 छ, यो 60 पनि पुगेको छैन, तर हाई हाई बन्दै गएको छ। यसको पोजिटिभ हेर्नुपर्ने पछि यो छ। भोल्युम चाहिँ क्रमशः 3 दिनदेखि अलि घटिरहेको, तर उल्लेख्य रूपमा बुलिसको बेला जस्तो बढेको छैन। अनि हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिन भएको छ।
यसले स्ट्रङ बुलिस देखाउँदैन। हिस्टोग्रामले स्ट्रङ बुलिस हुनु चाहिँ ग्रिन हुनुपर्छ र एमएसिडीको रेखा नि यो कलेजीभन्दा निलो चाहिँ यसरी माथि हुँदा राम्रो बुलिस पोजिसन भयो, तर यो अहिले यो एमएसिडीको रेखा अलिकति कलेजीभन्दा माथि भए पनि त्यति राम्रो बुलिस मान्ने अवस्था छैन, तर सामान्य बुलिस मान्न सकिन्छ डेली चार्टमा ब्याङ्किङ सेक्टरलाई। अनि तर विकली चार्टमा चाहिँ यो हेर्दाखेरि मिड ब्यान्डभन्दा तल भएर यो बुलिस देखिँदैन। भोल्युम पनि यो बुलिसको बेला जस्तो छैन, तर त्योभन्दा अगाडिको भन्दा त बढी नै छ। आरएसआई विकलीमा 48.66 छ, राम्रो बुलिस पोजिसनमा छैन। हिस्टोग्राम चाहिँ यो पनि ग्रिन बनेको छैन, बुलिस भइसकेको छैन र एमएसिडीको रेखा पनि क्रस गरेर तलतिर आएको विकली चार्टमा ब्याङ्किङ सेक्टर बुलिस देखिँदैन। त्यसपछि जाउँ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टर 4242 अङ्कमा छ। यो चाहिँ 52 विकमा 57%ले बढेको छ। योभन्दा अगाडि हामीले 27% बढेको 52 विकमा बढेको ब्याङ्किङ सेक्टरको एनालाइसिस गऱ्यौँ, नेप्सेको एनालाइसिस सुरु गऱ्यौँ। अब ट्रेडिङ सेक्टरको हेरौँ। ट्रेडिङ सेक्टरको डेली चार्टमा हेर्दाखेरि डेली चार्टमा यो चाहिँ मिड ब्यान्डभन्दा अलिक मिड ब्यान्डलाई छोएर बसेको छ, लोयर ब्यान्डमा मिड ब्यान्डलाई छोएर लोयर ब्यान्डमा आएर बसेको छ। त्यस कारण ट्रेडिङ सेक्टर पनि यस्तो बोलिन्जर ब्यान्डले बुलिस देखाउँदैन। भोल्युममा पनि त्यस्तो चेन्ज छैन। आरएसआई 40.91.2 भनेको यो चाहिँ माथिबाट करेक्सन भएर आएको छ। अब यो बुलिस पोजिसन अब त्यस्तो चरम बियरिस पनि होइन, राम्रो बुलिस पोजिसनमा पनि छैन ट्रेडिङ सेक्टर। हिस्टोग्राम पनि यो अलिकति भए पनि रातो छ। डेली चार्टमा पनि ट्रेडिङ सेक्टर बुलिस छैन। विकली चार्टमा चाहिँ मिड ब्यान्डमा बसेको छ। यसरी दुई हप्ता माथि यस्तो राम्रो करेक्सन गरेर हाइराईको चरण हो यो, यसरी गएको छ। मिड ब्यान्डमा सपोर्ट बनाएर बसेको छ विकली चार्टमा। आरएसआई 53.82 छ, त्यस्तो राम्रो बुलिस पोजिसन छैन। अब यसमाथि पुगेर 78, 79 पुगेर आएको छ। यो एमएसिडीको रेखा निलो रेखा चाहिँ कलेजीभन्दा तल क्रस गरेर तल आएको छ। हिस्टोग्रामले पनि बुलिस देखाउँदैन। अहिले ट्रेडिङ सेक्टर बुलिस पोजिसनमा छैन। त्यस्तै अर्को होटल एन्ड टुरिज्म सेक्टर जुन 52 विकमा चाहिँ 30.69%ले बढ्यो र अहिले यसको इन्डेक्स चाहिँ 6714 छ भने 606714। अब होटल एन्ड टुरिज्म सेक्टर हेरौँ। Hotel and tourism sector daily चार्टमा हेर्दाखेरि यो नि मिड ब्यान्डभन्दा तलै छ। डेली चार्टमा मिड ब्यान्डभन्दा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बसे राम्रो बुलिस भन्थ्यो यहाँनिर जस्तो। अब मिड ब्यान्डभन्दा तल बसेर यसले बुलिसनेस घटेको देखाउँछ। अनि आरएसआई पनि 48मा छ। त्यस्तो अब बियरिस चरम बियरिस भन्ने अवस्था नै होइन, राम्रो बुलिस पोजिसनमा पनि छैन। हिस्टोग्राम रातो नै छ, हिस्टोग्रामले बुलिस देखाएन। अनि एमएसिडीको रेखा पनि यो साइडवेज देखाउँछ यसले, डेलीमा पनि यसले देखाएन। भोल्युम पनि खास अलिकति घट्दै आएको छ, खास चेन्ज छैन। होटल एन्ड टुरिज्म सेक्टरको विकलीमा चाहिँ मिड ब्यान्डमा बस्यो यो, त्यस्तो बुलिस बेरिस मान्ने अवस्था होइन। त्यसपछि भोल्युममा पनि खास चेन्ज छैन। आरएसआई पनि 53 छ विकलीमा। एमएसिडी को जुन यो निलो रेखा कलेजीभन्दा माथि भएको भए बुलिस हुन्थ्यो, कलेजीभन्दा तल भएर यसले अलिकति बेरिस देखाएको छ। हिस्टोग्रामले पनि बेरिस नै देखाउँछ होटल एन्ड टुरिज्मलाई। अब त्यसपछि जाउँ डेभलपमेन्ट ब्याङ्क जुन चाहिँ 5644 अङ्कमा छ अनि 43%ले बढ्यो 52 विकमा। 5644 अङ्कमा भएको डेभलपमेन्ट ब्याङ्कको चार्ट हेरौँ। डेभलपमेन्ट ब्याङ्कको डेली चार्टमा हेरौँ मिड ब्यान्डभन्दा तल बस्यो भन्दाखेरि अब यो हामीले चाहिँ यो बोलिन्जर ब्यान्डलाई कसरी हेर्छौँ भने मिड ब्यान्डमा सपोर्ट बनाएर बसेसम्म सामान्य बुलिस, अप्पर ब्यान्डमा हिँडिरहेसम्म राम्रो बुलिस मान्छौँ। अनि मिड ब्यान्डभन्दा तल आएपछि चाहिँ यो बुलिस पोजिसन हुँदैन, बरु बेरिसी पोजिसन मान्छ बोलिन्जर ब्यान्डले। भोल्युममा खास चेन्ज छैन। आरएसआई पनि 47.99 न बियरिस न बुलिस पोजिसनमा छ यो। अनि हिस्टोग्रामले चाहिँ बियरिसै देखाउँछ र यो एमएसिडीको रेखा पनि यो निलो रेखा चाहिँ कलेजीभन्दा तल बसेर क्रस गरेर तल आएको हुनाले यसले पनि बेरिस देखाउँछ, बुलिस देखाउँदैन डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई अहिले, जुन चाहिँ केही समय मार्केट बुलिस हुँदाखेरि सुपर बुलिस सेक्टर बनेको थियो डेभलपमेन्ट ब्याङ्क। अब अहिले विकली चार्टमा पनि यसले मिड ब्यान्डलाई सपोर्ट बनाएर बसेको हुनाले विकली चार्टमा चाहिँ यो बियरिस बनिसकेको छैन, भोल्युम घट्दै आएको छ। आरएसआई 55.97 भन्नाले बुलिसको नजिक छ भनौँ न। राम्रो बुलिस हुने चाहिँ हामीले 60 मानेर एनालाइसिस गरिरहेका छौँ। अनि हिस्टोग्राम पनि रातो छ, हिस्टोग्रामले चाहिँ यसलाई बुलिस देखाउँदैन विकलीमा पनि डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई। एमएसिडीको रेखा पनि यो निलो चाहिँ तल नै छ, अर्थात् भनौँ यसले चाहिँ साइडवेको सङ्केत गर्छ एमएसिडीको रेखाले।
डेभलपमेन्ट ब्याङ्कपछि जाउँ हाइड्रो पावर। हाइड्रो पावर चाहिँ 3751 अङ्कमा छ, यसको इन्डेक्स 46%ले बढ्यो। अब यसको हाइड्रो पावर सेक्टरको हेरौँ। यसको हाइड्रो पावर सेक्टर डेली चार्टमा चाहिँ मिड ब्यान्डभन्दा तल लोयर ब्यान्डमा बस्छ। लोयर ब्यान्डमा जब बस्न थाल्छ त्यो पोजिसन चाहिँ हामीले बेरिस मान्छौँ। अब यो सेक्टरगत क्षेत्रगत रूपमा चाहिँ हाइड्रो कम्पनी त्यो केही कम्पनीहरू राम्रो बुलिस देखिन्छन्, तर यो क्षेत्रगत रूपमा हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ अलिक बुलिस देखिँदैन। भोल्युममा खास परिवर्तन देखिन्न। आरएसआई पनि 50 छ। यो हामीले 60लाई राम्रो बुलिस मान्छौँ भने 30, 35, 40भन्दा तल आएपछि हामीले त्यसलाई बेरिस मान्छौँ। यो चाहिँ 50को पोजिसनमा भएको हुनाले यति राम्रो बुलिस पोजिसन छैन। हिस्टोग्रामले बेरिसै देखाउँछ डेली चार्टमा। एमएसिडीको रेखा निलो चाहिँ तल बसेपछि कलेजभन्दा तल बेरिस नै देखाउँछ डेली चार्टमा। अब यसपछि विकली चार्टमा हेर्दाखेरि चाहिँ मिड ब्यान्डभन्दा माथि बस्नु भनेको यो चाहिँ अप्पर ब्यान्डलाई को यसरी नहिँडेको भए पनि मिड ब्यान्डभन्दा यसरी माथि नै बसिरहेको अप्पर ब्यान्डको नजिक भएको हुनाले विकलीमा चाहिँ हाइड्रो पावर सेक्टर अझै पनि बुलिस छ। विकली चार्टमा हेर्दा भोल्युम क्रमशः 4 हप्तादेखि घटेको छ र यो आरएसआई पनि 63, 64 छ विकली चार्टमा, भन्दाको राम्रो बुलिस पोजिसनमा छ विकली चार्टमा। अनि यो एमएसिडीको रेखाले साइडवे देखाउँछ भने हिस्टोग्राम पनि रातोमा झिनो भयो भने रातोमा टर्न भएर यसले चाहिँ बुलिस मानेको छैन। हाइड्रो पावर सेक्टरपछि अब जाउँ फाइनेन्स, जुन चाहिँ अब 55%ले बढेको छ 52 विकमा, यसको 2794 अङ्कमा छ। फाइनेन्स कम्पनीहरूको सेयर चाहिँ सुपर बुलिस थियो केही समय अगाडिसम्म, अब अहिले चाहिँ करेक्सनको मोडमा जस्तो देखिन्छ। फाइनेन्स कम्पनी 2794 अङ्कमा हेरौँ। फाइनेन्स कम्पनीहरूको चाहिँ डेली चार्टमा यो मिड ब्यान्डभन्दा माथि नै छ, तर यसरी यो लोयर ब्यान्डबाट मा हिँडिरह फेरि हाई बनाउन लोयर लो बनाएको देखिन्छ यहाँनिर चाहिँ केही समय। फेरि यो चाहिँ यहाँबाट हाई राइज चरणमा जान खोजेको हो कि भन्ने जस्तो देखिन्छ। अब यो करेक्सन मात्रै हो या लोयर लो चरणमा जान खोजेको हो त्यो चाहिँ यसै भन्न सकिँदैन फाइनेन्स सेक्टर। अब यसको 49 छ आरएसआई पनि, यो अब न बुलिस न बेरिस पोजिसन हो, यो माथिबाट तल आइराखेको, भोल्युम घटिरहेको, अनि हिस्टोग्रामले पनि बुलिसनेस घटेको छ तर बेरिस चाहिँ देखाएको छैन डेली चार्टमा। अनि यो एमएसिडीको रेखा पनि निलो चाहिँ क्रस गरेर माथितिर आइरहेको छ। अब यो चाहिँ भनौँ न अब यस्तो अप्परमा यसरी अब माथि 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 गइराखेको भए सुपर बुलिस पोजिसन भयो, तर फेरि यो तल आएर अलिकति अब निलो चाहिँ माथि नै बसेकोबाट अलिकति सुध्रिन खोजेको हो कि भन्ने देखाउँछ डेली चार्टमा फाइनेन्स कम्पनीहरूको सेक्टर। अब यो विकली चार्टमा पनि यसरी चाहिँ लोयर लो नै देखिन्छ। अब यो लोयर लो बनाउने चरणमा गएको हो कि अब यो करेक्सन भएर फेरि माथि जान्छ, अब यो हाई राई बनाउँछ कि बनाउँदैन। एकचोटि अलिकति करेक्सन माथि त आयो, यो जुन करेक्सन भएपछि अब फेरि यसले हाई राई बनाउँदै जान्छ कि जाँदैन यो हेर्नुपर्ने हुन्छ विकली चार्टमा। नत्र अहिलेको पोजिसन चाहिँ लोयर लो अलिकति देखाइसक्यो, लोयर लो मार्केट चाहिँ बुलिस हुँदाखेरि पनि 45 छ आरएसआई पनि बुलिस पोजिसनमा छैन, हिस्टोग्रामले पनि बुलिस देखाउँदैन, एमएसिडीको रेखाले पनि बुलिस देखाउँदैन। यो हेर्दाखेरि विकलीमा फाइनेन्स सेक्टर बुलिस छैन, लोयर लो चरणमा प्रवेश गरेको छ। अब finance non life insurance चाहिँ सेक्टर 24%ले बढ्यो 52 विकमा, यसको इन्डेक्स चाहिँ 12,863 छ। नन लाइफ सेक्टर हेरौँ। नन लाइफ इन्सुरेन्स कम्पनीहरूको सेक्टर चाहिँ यो मिड ब्यान्डभन्दा अलिकति तल छ, यसले बुलिस राम्रो बुलिस देखाएन डेली चार्टमा, भोल्युम चाहिँ बढ्यो अलिकति बढेको छ र यो 49 61 भन्नाले न बियरिस न बुलिस पोजिसन, तर यहाँनिरबाट यो आरएसआई हाई बन्न खोजेको हो कि भन्ने जस्तो, तर तलतिर आइरहे पनि अब यहाँबाट माथितिर गयो भने यसले हाई बनाएको देखिन्छ। अब यहाँको पोजिसन हेर्नु चाहिँ हाई राईकै चरणमा यहाँबाट चाहिँ अब लोयर लो बनाउन खोजेको हो कि अथवा करेक्सन मात्रै हो। यो आरएसआईले चाहिँ एकचोटि यो लेभल ब्रेक गरेको छ, तल आएको छ। अनि एमएसिडीको रेखाले पनि बुलिस देखाउँदैन, हिस्टोग्रामले पनि बुलिस देखाउँदैन। अहिले नन लाइफ इन्सुरेन्स सेक्टर डेलीमा बुलिस देखिँदैन। अनि नन लाइफको यो विकलीमा पनि मिड ब्यान्डमा बसेको छ प्राइस भन्नाले बियरिस भइसकेको छैन। 52 छ आरएसआई, अब बियरिस भन्न मिल्दैन, न त राम्रो बुलिस नै भन्न मिल्छ। भोल्युम चाहिँमा केही हप्तादेखि के खास सुधार छैन, उस्तै छ। र एमएसिडीको रेखाले चाहिँ यसलाई बुलिस देखाउँदैन, हिस्टोग्रामले पनि बुलिस देखाउँदैन नन लाइफ सेक्टरलाई विकली चार्टमा। अब त्यसपछि जाउँ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन, 7253 अङ्कमा छ यो र 52 विकमा 21.35 अङ्कले बढ्यो म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन।
म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन चाहिँ डेली चार्टमा यो चाहिँ यसको चाहिँ मिड ब्यान्डभन्दा माथि बस्यो यस्तो क्यान्डल, तिनवटा क्यान्डल, एउटा पछिल्लो हप्ताको चाहिँ साइड वे क्यान्डल भयो, दुई हप्ताको क्यान्डल चाहिँ बुलिस देखाउँछ यसलाई। अब बुलिस भयो, करेक्सन भयो र साइड वे बस्यो र फेरि अब यहाँबाट हेर्दाखेरि चाहिँ हाई हाईमा जान खोजेको जस्तो देखिन्छ। भोल्युममा अलिकति परिवर्तन भएको 3 हप्तादेखि। आरएसआई राम्रो बुलिस पोजिसनमा छ, 62.86 भनेर राम्रो बुलिस पोजिसन हो र एमएसिडीको रेखा पनि क्रस गरेर अलिकति भए पनि माथि आएको छ, बुलिस देखाउँछ र हिस्टोग्राम पनि ग्रिन भएको छ। यसले चाहिँ डेली चार्टमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरलाई बुलिस देखाएको छ। अब यो विकली चार्टमा पनि यो अप्पर ब्यान्डलाई छोएर बस्नु, मिड ब्यान्डभन्दा माथि बस्नु बुलिस पोजिसन छ। भोल्युम अलिकति भए पनि सुधार भएर बढ्दो अलिकति यो बुलिसलाई नेसलाई सपोर्ट गरेको छ अलिकति। अनि आरएसआई 58 भन्नाले हामीले राम्रो बुलिस पोजिसन भने 60 हो, 60को नजिक पुग्न लागेको छ 58मा छ र यो एमएसिडीको रेखा निलो अलिकति माथितिर बस्न खोजेको छ, हिस्टोग्राम पनि ग्रिन भनेको छ। यसले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरलाई चाहिँ अलिकति सामान्य भए पनि बुलिस देखाउँछ अहिले। अनि अन्य सेक्टर चाहिँ 43%ले बढ्यो यो 52 विकमा र यो अहिले यसको इन्डेक्स चाहिँ 2450 छ। अन्य सेक्टर हेरौँ, यो अब डेली चार्टमा हेर्दाखेरि अन्य क्षेत्र 1 2 3 4 5 6 6 दिनदेखि यो भनौँ न अझ हाई राई बनायो, साइड वे बुलिस भयो, करेक्सन आयो, साइड वे बस्यो र फेरि यस्तो राम्रो बुलिस पोजिसन देखिन्छ। अन्य सेक्टर भोल्युम पनि एकदम बढेर बुलिसले यसलाई सपोर्ट गरेछ। आरएसआई 86.91 राम्रो बुलिस सुपर बुलिस पोजिसनमा छ। एमएसिडीको रेखा पनि सुपर बुलिस पोजिसनमा र यो हिस्टोग्राम पनि ले नि राम्रो बुलिसनेस देखाउँछ अन्य सेक्टरमा। अब विकलीमा पनि यो राम्रो बुलिस पोजिसन जस्तो अब पहिलाकै तहमा छ, यो भनौँ न रेसिस्टेन्स जोनमा पुगेको छ विकलीमा हेर्दाखेरि। अब भोल्युम पनि बढेको छ, बढ्दो प्राइसलाई यसले सपोर्ट गर्यो भोल्युमले। आरएसआई विकलीमा पनि 73 भने राम्रो सुपर बुलिस पोजिसन हो। एमएसिडीको रेखा क्रस गरेर माथितिर आयो, राम्रो बुलिस पोजिसन। हिस्टोग्राम पनि यो ग्रिन भएर यसले अन्य सेक्टरलाई चाहिँ राम्रो बुलिस पोजिसन भएको देखिन्छ। अब त्यसपछि जाउँ माइक्रो फाइनेन्स, जुन चाहिँ 5226 अङ्कमा छ भने यसको 46%ले बढ्यो 52 विकमा। माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स यसको डेली चार्टमा हेर्दाखेरि यो यसरी ब्रेकआउट हुने, अलिकति बुल फ्ल्याग बनाउने, फेरि ब्रेकआउट गर्ने र अहिले चाहिँ यो क्यान्डलभन्दा तल आएको छ भन्दा तैपनि मिड ब्यान्डभन्दा माथि छ, सामान्य बुलिस नै छ। यो भोल्युम चाहिँ केही दिनदेखि घटिरहेको छ। आरएसआई 59 57 भन्दा बुलिस राम्रो बुलिस पोजिसनमै छ यो करेक्सन भए पनि। अनि एमएसिडीको रेखाले तलतिर क्रस गर्न खोजेको हो कि भन्छ, तर क्रस गरिसकेको छैन भन्नाले यो सामान्य बुलिसै पोजिसन देखिन्छ। हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्नमा आएको छ। यो चाहिँ बेरिस भइसकेको चाहिँ छैन डेली चार्टमा माइक्रो फाइनेन्स सेक्टर। विकली चार्टमा हेर्दाखेरि चाहिँ अप्पर ब्यान्डमै बसेको छ। एक हप्ता चाहिँ रातो क्यान्डलदेखि पनि अप्पर ब्यान्डमै बस्नु भनेको बुलिस हो। भोल्युममा त्यस्तो खास सुधार छैन। आरएसआई पनि विकलीमा पनि 58 84 छ भन्नाले बुलिस राम्रो बुलिस पोजिसनको नजिक छ। एमएसिडीको रेखा पनि क्रस गरेर माथितिर बसेको छ। अब यो हिस्टोग्राम पनि सामान्य बुलिस देखिन्छ। यसलाई चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई सामान्य बुलिस मान्न सकिन्छ। जस्तो अब मौद्रिक नीतिले जुन बेस रेटमा आधारित गरेर ब्याजदर तोक्न पाउने जुन व्यवस्था गरेको छ, यसको प्रभाव चाहिँ अब बजारमा पोजिटिभ पर्नुपर्ने हो। तर अब बजारले कस्तो रेस्पोन्स गर्छ समग्र बजारमा नि भर पर्छ, कुनै सेक्टरमा भन्दा पनि अब बजारले यसको बजारको रेस्पोन्स कुर्नुपर्ने हुन्छ। तर माइक्रो फाइनेन्स सेक्टरको लागि चाहिँ मौद्रिक नीति पोजिटिभ नै मान्न सकिने अवस्था छ। लाइफ इन्सुरेन्स सेक्टर जुन चाहिँ 37%ले बढ्यो 52 विकमा र 13,844 अङ्कमा छ। यसको लाइफ इन्सुरेन्स सेक्टरको हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर हेर्दाखेरि यो अप्पर ब्यान्डमै छ। भनेपछि अप्पर ब्यान्डमा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बसेपछि योहरूलाई हामीले बुलिस पोजिसन मान्छौँ। आरएसआई 72 भनेको एकदमै सुपर बुलिस पोजिसन हो। हाई राई बनाउँदै गएको नि यहाँले देख्न सकिन्छ। अनि भोल्युममा चाहिँ खास यो भन्ने हो भने खास चेन्ज अलिकति अब यहाँ यसको तुलनामा चाहिँ भोल्युम पनि पछिल्ला दिनहरूमा बढेको छ, तर यो अघिल्लो दुई दिनको तुलनामा त पछिल्लो दुई दिन घटेको मान्न सकिन्छ। तर यहाँनिरको पोजिसन हेर्नु भने चाहिँ भोल्युम नै बढेको छ, बुलिस भयो, करेक्सन आयो, साइड बस्यो र फेरि अब मार्केट बुलिस हुने हो भने यो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बुलिसनेस देखाउन खोजेको देखिन्छ। अप्पर ब्यान्डमा बसेर आरएसआईले एमएसिडीको रेखा क्रस भएर मासतिर बस्ने, हिस्टोग्रामले ग्रिन देखाउने, सबै हिसाबले यो बुलिस देखिन्छ डेली चार्टमा। विकली चार्टमा पनि अप्पर ब्यान्डले छोएर बसेको छ। भोल्युम विकली चार्टमा बढेको देखिन्छ यो केही बिचका केही हप्ताहरू बाहेक। अनि 60.88 भनेपछि आरएसआई राम्रो बुलिस पोजिसनमा छ, आरआई बनाउँदै गएको देखिन्छ। एमएसिडीको रेखा क्रस गरेर मासतिर आउन, निलो रेखा मासतिर आउन खोजेको देखिन्छ। हिस्टोग्राम चाहिँ अलिकति भए पनि ग्रिनमा टर्न भएको र विकलीमा पनि यो चिनो बुलिस नै देखिन्छ लाइफ इन्सुरेन्स सेक्टर। अब त्यसपछि जाउँ इन्भेस्टमेन्ट सेक्टर, जुन चाहिँ 49%ले बढ्यो 52 विकमा र 113 अङ्कमा छ यो इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको डेली चार्टबाट जाउँ। डेली चार्टमा अप्पर ब्यान्डमा बस्यो, बुलिस देखियो, भोल्युम बढे, वृद्धि नै छ यो औसतमा, बुलिस देखियो। आरएसआई 77 बुलिस भयो, स्ट्रङ बुलिस भयो। एमएसिडीको रेखा कलेजीभन्दा निलो माथि बस्यो, बुलिस भयो र हिस्टोग्रामले पनि ग्रिन भएर बुलिसनेस देखाएको छ इन्भेस्टमेन्ट सेक्टरलाई। अब त्यसपछि डेली चार्टको कुरा भयो। विकली चार्टमा जाँदाखेरि पनि यसरी बुलिस भयो, करेक्सन आयो र फेरि यो बुलिस अप्पर ब्यान्डमा बसेर बुलिसनेस देखाएको छ। भोल्युम क्रमशः बढेको छ विकलीमा। विकलीमा पनि आरएसआई 65 छ, राम्रो बुलिस पोजिसन। विकलीमा पनि एमएसिडीको रेखा क्रस गरेर निलो मासतिर, कलेजोभन्दा मासतिर अलिकति भए पनि माथि आएको छ। हिस्टोग्राम पनि अलिकति भए पनि ग्रिनमा टर्न भएर इन्भेस्टमेन्ट सेक्टरलाई पनि बुलिस देखाएको छ। अब समग्रमा भन्दा नेप्से चाहिँ बुलिस पोजिसनमा हो। यो 2765 अङ्कमा आएको, जुन 1800को लेभलमा कोबाट सरकार परिवर्तन हुने बित्तिकै यो लेभलमा आयो। अब यो बजारलाई के केले प्रभाव पार्छ त भनेर हामीले हेर्दाखेरि अब गभर्नर नियुक्तिले बजार प्रभावित हुन्छ। अर्थमन्त्री अर्थात् सरकार परिवर्तनले त निश्चित रूपमा त्यस्तो अवस्था आयो भने बजार प्रभावित हुन्छ। ब्याजदर तत्काल न्यून छ भन्दाखेरि बजार चाहिँ सेयर बजार बढ्नको लागि ब्याजदर न्यून हुनु स्वाभाविक हुन्छ भनेर समर्थन गर्छ। न्यून ब्याजदरले सेयर बजार वृद्धिमा समर्थन गर्छ। अब ब्याजदरको हिसाबले सेयर बजार बुलिस हुने अवस्था छ। सरकारको स्थायित्वको हिसाबले पनि बजार बुलिस हुने अवस्था छ र अब गभर्नर नियुक्ति र मौद्रिक नीतिले लिने नीतिले पनि बजार अब अहिलेको गभर्नरलाई इन्भेस्टरहरूले त्यति सकारात्मक रूपमा लिएको देखिँदैन। सामाजिक सञ्जाल मिडियामा हेर्दाखेरि पनि सेयर बजारका लगानीकर्ताहरूले त्यो जुन उनीहरूको अपेक्षा अनुरूप नीति नआएको हुनाले सकारात्मकमा नलिएको, तर अर्थमन्त्रीलाई एकदमै पोजिटिभ रूपमा लिएको अवस्था छ। अब अर्थमन्त्री गभर्नरको ट्युनिङ मिल्छ भनेर अर्थमन्त्री विष्णु पौडेल आउने बित्तिकै सेयर बजार चाहिँ बढ्न थाल्यो। त्यो बढ्नु राजनीतिक एउटा कारण थियो भने सेयर बजार बढ्नुको मेन कारण चाहिँ ब्याजदर, न्यून ब्याजदर नै हो। ब्याजदर जब घट्दै आयो, तल आयो, त्यसपछि सेयर बजार माथि गयो। त्यसलाई राजनीतिक स्थायित्व भनौँ, अर्थमन्त्रीलाई सेयर बजारले पोजिटिभ लिने कुराले सपोर्ट गर्यो र अरू अन्य केही कारणले पनि आर्थिक स्थिति सुध्रिँदै आउने, आर्थिक तथ्याङ्क सुधार हुँदै आउने कुराले पनि सेयर बजारलाई समर्थन गर्यो र अहिले बजार बुलिस पोजिसनमा छ नेप्से। यसको अर्थ यो मैले यो भिडियो कुनै पनि कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्ने प्रभावित पार्नको लागि बनाइएको होइन। यो चाहिँ एउटा एजुकेसनल प्रयोजनको लागि एउटा चार्ट एनालाइसिस गर्ने हिसाबको आरएसआईको, एमएसिडीको अथवा भोल्युमको, बलिन्जर ब्यान्डको मात्रै इन्भेस्टर ट्रेडरहरूले हेऱ्यो भने पनि बजारको सामान्य अनुमान गर्न सकिन्छ। बजारलाई हामीले हेर्दाखेरि समग्र नेप्से हेर्छौँ, त्यसपछि सेक्टर हेर्छौँ। अब यो सेक्टरभित्र चाहिँ कुन कुन कम्पनी बुलिस र बियरिस छन् भनेर अनिखेरि त्यसरी ट्रेडिङ गर्नको लागि पनि, इन्भेस्टमेन्ट गर्नको लागि पनि यसरी नै हेर्ने गरिन्छ। हस्त यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र तपाईँले स्पेसिफिक कुनै भिडियो चाहनुहुन्छ भने आफ्नो कमेन्टमा लेख्नुहोस्। र फेरि अन्त्यमा म अनुरोध गर्न चाहन्छु, यो भिडियो एजुकेसनल प्रयोजनको लागि मात्रै हो। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।